नमस्कार अनि welcome छ मेरो अफिसियल दिलु बिरै युट्युब च्यानलमा। यहाँहरूलाई फेरि आज म एउटा ट्रिक बताउन गइरहेको छु। मैले जानेको कुरा सेयर गर्ने चाहना मात्रै हो मेरो, र यहाँहरूलाई कतिलाई थाहा पनि हुन्छ, थाहा नभएकोलाई ठिकै छ, थाहा नभएकोलाई सिकाउन गइरहेको छु, थाहा भएकोलाई चाहिँ ठिकै छ। आज चाहिँ टपिक रहेको छ हाम्रो जुन मोबाइल फोनमा सेटमा चाहिँ डिलिट गरिसकेको फोटोलाई या भिडियोलाई, अडियोलाई कसरी रिकभरिङ गर्ने, कसरी कहाँ गएर बस्छ र कसरी रिकभरिङ गरेर फेरि पनि त्यसलाई ल्याउन सकिन्छ। कुनै बेला मिस्टेकली डिलिट हुन्छ र कोही बेला आफूले जानाजान गर्दाखेरि पनि पछि फेरि त्यो चाहिनुपर्ने कारण हुनसक्छ। सो त्यही भएर म तपाईँलाई यो विषयमा जानकारी गराउन जाँदैछु। सर्वप्रथम तपाईँ मोबाइलको स्क्रिनमा जानुपर्ने हुन्छ। साथीहरू, तपाईँहरूलाई चाहिँ म यो फोटो डिलिट भएको रिसेन्टली फेरि त्यसलाई रिकभरिङ गरेर चाहिँ आफ्नै मोबाइल मार्फत देखाउन गइरहेको छु। अहिलेको मोबाइल प्रायः जसो स्क्रिन टच मोबाइलहरूमा सबैमा हुन्छ, स्यामसङहरू पुरानो मोबाइलमा नहुन सक्छ। तसर्थ तपाईँ सबभन्दा पहिले जानुपर्ने हुन्छ my files भन्ने हुन्छ होइन, my files manager files manager हरेक हुन्छ, त्यो आफ्नो आफ्नो मोबाइलमा हुन्छ। त्यस कारणले तपाईँ एउटा फाइल्स म्यानेजर अथवा माई फाइल्समा जानुहोस् अनि यहाँ रिसेन्टली डिलिटेड भन्ने म्याच एउटा यहाँ अप्सन छ, त्यहाँ हेर्नु होला। अहिले कुनै पनि मैले डिलिट गरेको सबै मैले हटाइसकेको छु। यहाँ डबल डिलिट गर्नुपर्ने हुन्छ र तपाईँको कुनै पनि मेमोरीमा भएका कुराहरू, कुनै पनि कुराहरू मोबाइलमा भएको चिजहरू चाहिँ एक्कासी डिलिट भयो भने फोटो मात्रै नलगाएर भिडियो, अडियो जुनसुकै कुरालाई पनि फेरि तपाईँले रिकभरिङ गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई अहिले उदाहरणसहित गरेर देखाइरहेको छु। म आफ्नो मेमोरीको यहाँ 4-5वटा फोटोलाई चाहिँ म डिलिट गर्छु, 5वटा फोटोलाई म डिलिट गर्छु। ए फोटो डिलिट भइसक्यो, हेर्नुहोस् यहाँ फोटो थियो, त्यो फोटो डिलिट भइसक्यो। अब म फोटो डिलिट भइसक्यो, फोटो छैन, गयो। अब त्यो फोटोलाई फेरि रिकभरिङ कसरी गर्ने त? डिलिट गरिसकेको फोटोलाई तपाईँले यहाँ रिसेन्टली डिलिटेड भन्ने अप्सनमा जानुहोस् र यहाँ तपाईँले देखिरहनु भएको छ 5वटा फोटो चाहिँ अघि मैले डिलिट गरेको यहाँ गएर बसेको छ। तपाईँले कुन कुन फोटो चाहिँ काम लाग्छ त्यही त्यही फोटोहरूलाई चाहिँ तपाईँले यसरी मार्क गर्न सक्नुहुन्छ। र मार्क गरिसकेपछि म 5वटालाई नै रिकभरिङ गर्न चाहन्छु र यसरी मार्क गरिसकेपछि रिकभर भनेर भन्छ। अनि रिकभर गरेपछि त्यो फोटोहरू फेरि त्यहीँ पूर्ण गएर त्यहीँ बस्छ, जहाँ छ त्यहीँ गएर बस्छ। यस्तो हुन्छ। यो कुरालाई ख्याल गर्नुहोला। र यो मात्रै फोटो मात्रै नभएर भिडियो, अडियो पनि त्यसरी बस्ने हुन्छ, तर तपाईँहरूको पुरानो मोबाइलमा हुँदैन। धेरै क्यापेसिटी भएको अलिकति 2 जिबी 3 जिबी ऱ्यामभन्दा माथिको मोबाइलमा चाहिँ सायद हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ भन्न चाहन्छु। धन्यवाद।